कस्तो थियो नि चुनाव, कसरी सम्पन्न गर्नुभयो? नेपाल प्रहरीले एकदमै उच्च मनोबलको साथ चुनाव सम्पन्न गरायो। कस्तो थियो सीमा चौधरीको भूमिका?
यो चाहिँ मेरो फर्स्ट इलेक्सन हो भनौँ न, र जे होस् रमाइलो भयो। इलेक्सन पुलिसहरू एकदम सपोर्टिभ हुनुभयो अनि सबै कुरामा हामीलाई सपोर्ट गर्नुभयो।
सीमा चौधरीले बन्दुक पनि पड्काउनु भएको छ? राइफल पड्काउनु भएको छ?
छैन।
बोक्नु भएको छ?
बोकेको छु।
अनि इलेक्सनमा बन्दुक दियो कि लट्ठी दियो त नि तपाईँलाई?
म चाहिँ भनौँ न तालिम गरेको छैन, बेसिक तालिम, अनि हामीलाई चाहिँ लाठी दिनुभयो।
लाठी।
हजुर।
चुनाव सम्पन्न गरेर पनि नयाँ सरकार आएको छ, बालेन सरकार।
हजुर।
होइन, मधेसबाटै हुनुहुन्छ उहाँ हाम्रो प्रधानमन्त्रीज्यू। भेट्नु भएको छ बालेन सरकारलाई?
फेस टु फेस चाहिँ छैन।
छैन है?
हजुर।
अब कि बार बालेन सरकार चाहिँ सुन्नुभयो धेरै?
सुनिसकेको छ।
चौधरी हुनुहुन्छ तपाईँ पनि।
हजुर।
कसरी क्लोज क्याम्प गर्नुभएको छ, कसरी ट्रेनिङ गर्नुभएको थियो र जानुभयो इन्टरनेसनल? कस्तो भयो इन्टरनेसनल अहिलेको गेम तपाईँको?
अहिले चाहिँ हामी फर्स्ट इन्टरनेसनल इन्भिटेसनल रिले, खासमा हामी चाहिँ रिलेको लागि पार्टिसिपेट गरेको हो, अनि त्यहाँ चाहिँ हामी ब्रोन्ज मेडल लागेको भनौँ न। अहिले चाहिँ मेरो नाममा न्यू रेकर्ड छ लङ जम्पमा।
कति कति?
5.83 लङ जम्पमा चाहिँ।
5.83 मिटर्स।
हजुर।
Long jump.
हजुर।
भविष्यमा खेलाडी नै बन्छु भन्ने रहर थियो कि चाहना थियो कि होइन अरू नै केही बन्ने थियो सपना चाहिँ?
बच्चा बेलाको ड्रिम्स चाहिँ डाक्टर बन्छु भन्ने।
डाक्टर।
हजुर।
आज?
त्यसपछि 10 क्लासतिर गइसकेपछि बैंकर बन्छु भन्ने सोच्थेँ, अनि अहिले चाहिँ खेलाडी नै।
खेलाडी बने। पुलिस बने।
हजुर, पुलिसमा।
पुलिसको खेलाडी बने।
हजुर।
राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय खेलाडी बने होइन? नेपाली खेलकुदको भविष्य कस्तो देखिरहेछ अहिले? फिलहाल कस्तो छ नेपाली खेलकुदको भविष्य?
ठिकै छ भनौँ, यस्तो राम्रो चाहिँ छैन जस्तो लाग्छ। म सबै गेमको चाहिँ जस्तो कम्पेयर गर्न चाहिनँ, हाम्रो एथलेटिक्समा चाहिँ कमै कम छ जस्तो लाग्छ। नेपालको चाहिँ अहिले टप लेभलको चाहिँ क्रिकेट हो र क्रिकेटमा सबै एबिसी लेभलको खेलाडीहरू हुनुहुन्छ होइन, हाम्रो गेममा चाहिँ छैन त्यस्तो लेभलको।
खेलाडी। एथलेटको ग्रेडिङ छैन है?
छैन।
यो गेममा छ नि, एथलेटिकमा बिएमआई टेस्ट हुन्छ कि हुँदैन? हाइट वेट मेन्टेन गर्नुपर्छ पर्दैन?
अह, यसमा केही पनि फरक पर्दैन हाम्रो।
पर्फर्मेन्स गुड हुनु पऱ्यो।
हजुर।
बिएमआई चेक हुँदैन, वेट चेक गरेर खेल्नु पर्दैन?
अँ, पर्दैन।
सीमाले चाहिँ खेल्दै गर्दा बाहिर जाने रहर आएको थिएन योभन्दा अगाडि?
मेरो सोच चाहिँ म गेमबाट बाहिर जान्छु भन्ने।
गेम खेल्न चाहिँ जान्छु।
हजुर।
गेम खेल्न गएर उतै बस्छु भन्ने चाहिँ थियो थिएन फेरि?
छैन, त्यस्तो छैन।
फेरि अघि आफूले भने जस्तै क्रिकेटका खेलाडीहरू उतै गइरह, भलिबलका गइरहेछन् भने जस्तै, फुटबलका गइरहेछन् भने जस्तै एथलेटिकको सीमा पनि अस्ट्रेलिया जानुभयो अरे भन्ने त सुन्नु पर्दैन नि हामीले।
नै, मेरो घरमा चाहिँ लोकसेवा पढ भन्नुहुन्छ क्या, अनि लोकसेवा पढ्ने अनि एजुकेसन अनुसार पोस्टमा फाइट गर्ने भन्नुहुन्छ।
नमस्ते, प्राइम एचडीमा यहाँलाई स्वागत छ। म सुरेश देवा। मेरो फिटनेस पोडकास्टमा आज पनि म तपाईँहरूसँग आइसकेको छु। समसामयिक विषयमा फिटनेस यो र यस्तै विषयमा चर्चा गर्ने गर्छौँ। नेपाली खेलकुदको पनि कुरा गर्छौँ, नेपाली खेल जगतमा के के भइरहेको छ यो पनि कुरा गर्छौँ। सँगै नेपाली लिजेन्ड एथलेटहरूको, राइजिङ स्टार एथलेटहरूसँग पनि उहाँहरूको फिटनेसको, उहाँहरूको टाइमको, उहाँहरूको ट्रेनिङको, क्लोज क्याम्पको यो र यस्तै विषयमा धेरै चर्चा गर्छौँ। आज हामी नेपाली खेल जगतमा आफूलाई इस्ट्याब्लिस्ड गर्नको लागि अहोरात्र खटिनु भएको एउटा त्यस्तो एथलिटसँग कुरा गर्छौँ जुन विधा छ एथलेटिक। एथलेटिक भन्ने बित्तिकै एथलिट र एथलेटिक यी सुन्दा एउटै नाम सुनिन्छ, तर एथलेटिक भनेको के के हुँदो रहेछ, कस्तो हुँदो रहेछ एथलेटिकको एथलिट, यो र यस्तो विषयमा आज हामी चर्चा गर्छौँ। जसले आफूलाई अब्बल दर्जाको खेलाडी भनेर दर्ज गरिसक्नु भएको छ, नेसनल इन्टरनेसनल एथलिट, नेसनलमा आफ्नो रेकर्ड पनि बनाइसक्नु भएको, आउनुहोस् उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर।
हजुरको नाम सीमा चौधरी।
हजुर।
कहाँबाट हो सीमा चौधरी, कुन ठाउँको हुनुहुन्छ?
मेरो घर चाहिँ दाङ। अहिले चाहिँ म नेपाल प्रहरीमा आबद्ध छु।
नेपाल प्रहरी।
हजुर।
जय नेपाल साहब।
जय नेपाल।
स्वास्थ्य सेवा सुरक्षा नाम देशको सेवा सँगसँगै खेलकुदमा लाग्नु भएको छ।
हजुर, एकदम।
एकचोटि आफैले चाहिँ सीमा चौधरीले आफैले चाहिँ तपाईँको परिचय दिनु पर्यो भने? सीमा चौधरी।
म चाहिँ athletics player, national record holder, अहिले चाहिँ एनपिसी क्लबमा।
नेपाल पुलिस क्लब।
हजुर।
को खेलाडी।
खेलाडी, हजुर।
वर्दी लाउनुहुन्छ? लाउनु भएको छ?
हजुर, लगाइसकेको छ।
वर्दी लाएकै खेलाडी हो, होइन?
हजुर, एकदम।
भनेपछि त भर्खरै जेनजी पछिको, जेनजी प्रोटेस्टपछि चुनाव भयो, चुनावमा खेलमै हुनुहुन्थ्यो कि ड्युटीमा हुनुहुन्थ्यो?
हाम्रो चाहिँ सबै खेलाडीहरूको चुनावमा चाहिँ ड्युटी परेको हो।
ड्युटीमा हुनुहुन्थ्यो?
हजुर।
सीमा चौधरी कहाँ खटिनु भयो चुनावमा?
म चाहिँ महोत्तरी।
महोत्तरी।
हजुर।
कस्तो थियो नि चुनाव, कसरी सम्पन्न गर्नुभयो? नेपाल प्रहरीले एकदमै उच्च मनोबलका साथ चुनाव सम्पन्न गरायो, कस्तो थियो सीमा चौधरीको भूमिका?
यो चाहिँ मेरो फर्स्ट इलेक्सन हो भनौँ न। र जे होस् रमाइलो भयो। इलेक्सन पुलिसहरू एकदम सपोर्टिभ हुनुभयो अनि सबै कुरामा हामीलाई सपोर्ट गर्नुभयो। हाम्रो जे होस् ठाउँहरू नौलो भएर होला, एकदम सपोर्ट गर्नुभयो भाइ बहिनीहरू।
सधैँ रङ्गशालामा दौडिराख्ने सीमा चौधरी, उफ्रिराख्ने सीमा चौधरी, एथलेटिकको सीमा चौधरी होइन, रङ्गशालामा मात्रै कुदिरहन्थ्यो, ट्रेनिङमा जान्थ्यो, आउँथ्यो। तर एक्कासी चुनावमा जाँदै गर्दाखेरि के के कुरा फरक पायो नि सीमा चौधरीले?
अब हामी चाहिँ बिहान रङ्गशालामा दौड्नुपर्छ है। अब हामी चाहिँ यस्तो ड्युटी गर्नु पर्दैन। अनि उहाँ गइसकेपछि हामी स्ट्यान्ड बाई बस्नु पऱ्यो। र कहिले कसो उहाँ चाहिँ महोत्तरीमा हप्तामा एकचोटि के मेला कि के भन्छन्, मेला लाग्ने रहेछ।
मेला लाग्यो,
अनि त्यसमा चाहिँ हामी ड्युटी गर्न जाने। त्यसपछि अरू चाहिँ स्कुलहरूमा जाने।
खेलाडी भएर हिँड्दै गर्दाखेरि र त्यहाँ चाहिँ कस्तो त्यो अरूले चिन्यो त्यहाँलाई, सीमा चौधरी पनि आएर रहेछ, तपाईँ त सोसियल मिडियामा पनि फेमस हुनुहुन्छ, आफूलाई एकदमै अपडेट राख्नु भएको छ, खेलाडी छ, त्यहाँ पनि चिन्दो रहेछ नि मान्छेले सीमा चौधरीलाई महोत्तरीमा?
पछि चाहिँ हाम्रो गुरुबाहरू अनि हाम्रो कमान्डरहरू हाम्रो चाहिँ इन्ट्रोडक्सन दिनुभयो। अनि यिनीहरू खेलाडी हो, अनि सबैजना चिन्न थाल्यो त्यसपछि।
त्यसपछि चिने है। खेलेर खाँदा, I mean खेल्ने जागिर र साथ वर्दी लाएको जागिर चाहिँ कतिको कस्तो फरक हुँदो रहेछ?
फरक हुन्छ नि, फरक हुन्छ।
जिम्मेवारी बेसी फिल हुनुभयो?
बेसी भयो नि।
सीमा चौधरीले बन्दुक पनि पड्काउनु भएको छ? राइफल पड्काउनु भएको छ?
छैन।
बोक्नु भएको छ?
बोकेको छु।
अनि इलेक्सनमा बन्दुक दियो कि लट्ठी दियो त नि तपाईँलाई?
हामी चाहिँ, म चाहिँ भनौँ न तालिम गरेको छैन, बेसिक तालिम। अनि हामीलाई चाहिँ लाठी दिनुभयो।
लाठी?
हजुर।
कतै लाठी हान्नुभयो भएन? हान्नु परेन है?
नै परेन।
आज हामीले सीमा चौधरी एथलेटिकको एथलिट्स, नेपाल प्रहरी क्लबमा आबद्ध खेलाडी, प्रहरी नै भनौँ, जवान, तपाईँसँग खेलकुदका, स्वास्थ्यका, फिटनेसका र समसामयिक विषयमा आज नेपाली खेलकुदको विषयमा गफ गर्ने भन्ने कुरा भयो होइन, कुरा गर्न मन लाग्यो, तर भर्खरै चुनाव सकेर आउनुभयो, त्यसको लागि पनि तपाईँहरू सम्पूर्ण प्रहरी प्रशासन जसले यो चुनावमा आफ्नो आफ्नो ठाउँबाट जसरी खट्नुभयो, एकदमै शान्त सौहार्दपूर्ण वातावरणमा आज चुनाव सम्पन्न गरेर पनि नयाँ सरकार आएको छ, बालेन सरकार।
हजुर।
होइन, मधेसबाटै हुनुहुन्छ उहाँ हाम्रो प्रधानमन्त्रीज्यू। भेट्नु भएको छ बालेन सरकारलाई?
फेस टु फेस चाहिँ छैन।
छैन है?
हजुर।
अब की बार बालेन सरकार चाहिँ सुन्नुभयो धेरै?
सुनिसकेको छ।
चौधरी हुनुहुन्छ तपाईँ पनि?
हजुर।
घरमा पनि सबले, मम्मी बाबाहरूले सबले बालेन सरकार भन्नुभयो होला त्यसो भए यसपालि, हो?
हो।
ओके, नेपाली खेलकुदको कुरा गरौँ। भर्खरै इन्टरनेसनल गेम खेलेर आउनुभयो, चुनाव सक्नुभयो, यस्तो अहोरात्र खटेर चुनाव सकेर पनि कसरी क्लोज क्याम्प गर्नुभएको छ, कसरी ट्रेनिङ गर्नुभएको थियो र जानुभयो इन्टरनेसनल? कस्तो भयो इन्टरनेसनल अहिलेको गेम तपाईँको?
अहिले चाहिँ हामी फर्स्ट इन्टरनेसनल इन्भिटेसनल रिले, खासमा हामी चाहिँ रिलेको लागि पार्टिसिपेट गरेको हो। अनि त्यहाँ चाहिँ हामी ब्रोन्ज मेडल लागेको भनौँ न।
ब्रोन्ज मेडल लाग्यो?
हजुर।
ल्याउनु भयो कि लाग्यो?
ल्याएको।
ल्यायो कि लगाइदियो कसैले? त्यति।
कस्तो थियो कम्पिटिसन? टफ थियो?
कम्पिटिसन चाहिँ एकदम टफ हो।
कतिजना खेलाडीहरू हुनुहुन्थ्यो?
हाम्रो चाहिँ रिले टिममा 4 जना, अनि बोइजको छुट्टै, गर्ल्सको छुट्टा छुट्टै।
एथलेटिक भन्ने बित्तिकै खास एथलेटिकमा के के हुन्छ, यो पनि सुनौँ न, कस्तो हुन्छ एथलेटिक्सको एथलिट भन्छ, के के पर्छ एथलेटिकमा?
एथलेटिक्समा जम्पमा चाहिँ long jump, triple jump, high jump, अनि थ्रोमा shot put, javelin throw, discus throw, अनि सर्ट रनिङ, पछि मिडल एन्ड लङ डिस्टेन्सको रनिङ पर्छ।
सीमाको चाहिँ के के कुन विधा हो?
मेरो चाहिँ जम्प हो main.
Long jump?
Long jump, triple jump and hurdles 100 पनि हो।
100?
हजुर।
100 अहिलेसम्म रेकर्ड कतिमा छ? 100?
100 12 12 something something.
12 second?
हजुर, 12 सेकेन्ड।
सीमाले आफ्नो रेकर्ड पनि राखेको छ है नेसनलमा?
हजुर।
यसपालि हो कि पुरानै रेकर्ड हो त्यो?
अहिले चाहिँ मेरो नाममा न्यू रेकर्ड छ लङ जम्पमा।
कति कति?
5.83 लङ जम्पमा चाहिँ।
5.83 मिटर्स?
हजुर।
Long jump.
हजुर।
यो फर्स्ट रेकर्ड हो, तपाईँले ब्रेक गर्नुभयो अरूको?
अरूको ब्रेक गरेँ मैले रेकर्ड।
भनेको खेल जगतमा बाहिर जति दुःख भए पनि, जस्तो जस्तो भए पनि आफूलाई खेलाडी भएर अब्बल तयारी गरेर चाहिँ राखेको छ भन्नु पऱ्यो होइन?
हजुर, एकदम।
कहाँदेखि सुरु भयो नि सीमाको यो खेलको यात्रा? कहिलेदेखि, कहाँदेखि सुरु गर्न, कसरी यो मोटिभेट हुनुभयो, खेलकुदमा जानुपर्छ भनेर कहाँदेखि सुरु भयो?
फर्स्ट अफ अल म चाहिँ 6 क्लासमा पढ्ने बेला स्टार्ट गरेको गेम। अनि हजुर, स्कुलबाट।
स्कुलबाटै?
अनि सेभेन क्लासमा सातौँ रास्तापट्टि रनिङ सिल खेलेँ। अनि एकैचोटि नेसनलमा पुगेँ क्या। नेसनलमा पनि थर्ड मेडल लाग्यो मेरो पोखरामा। हजुर। अनि जे होस् फर्स्ट नेसनल गेममै उहाँ नेसनलसम्म पुगिसकेपछि मेरो चाहिँ मेडल लाग्यो। अनि मेडल लागिसक्यो, एकदम मोटिभेट भएँ म चाहिँ।
यो दाङबाटै थियो सुरु भएको?
हजुर।
तपाईँको स्कुल?
ज्ञानोदय सेकेन्डरी स्कुल।
अझ सबैभन्दा बेसी स्कुललाई मिस गर्दा के के कुरालाई मिस हुन्छ?
सँगै खेलेको साथीहरू, पढेको अनि टिचरहरू।
टिचर, स्कुलको सबै कुरा सम्झिन्छ धेरै होइन?
एकदम।
घरदेखि कति टाढा थियो नि स्कुल?
नजिकै हो, 5 मिनटको बाटो एकछिनमै।
यो प्राइभेट स्कुल कि गभर्मेन्ट स्कुल हो?
10सम्म चाहिँ मैले गभर्मेन्ट पढेँ, त्यसपछि +2देखि ब्याचलरसम्म चाहिँ मैले प्राइभेट पढेँ।
स्कुल चाहिँ गभर्मेन्ट स्कुल पढ्नुभयो। कस्तो थियो नि त्यहाँको स्कुलको अवस्था?
मेरो स्कुलको चाहिँ जस म क्लासको टपर स्टुडेन्ट हो र पढाइमा अब त्यस्तो भएन। मलाई चाहिँ सरहरू पढाइ प्लस गेममा दुइटैमा फोकस गर्नुपर्छ भन्नुभयो। अनि सरहरू पनि एकदम राम्रो मान्ने।
हामीले खास त्यो स्कुलको अवस्था कस्तो थियो? आज खेलाडी भएर आयो, नेसनल एथलिट बनेर आइरहेको छ, इन्टरनेसनल एथलिट भइसके सीमा, त्यहाँको स्कुलको बेसिक प्राइमरी लेभलदेखि नै गेम खेल्छु भनेर, खेलाडी बन्छु भनेर आएको सीमा हो कि होइन आज एक्कासी नेसनलमा आएर एकैचोटि राइजमा आएको एथलिट हो भनेर बुझ्न खोजेको होइन। कस्तो थियो त्यहाँको स्कुलमा यो स्पोर्ट्सको मुभमेन्टहरू, स्पोर्ट्सको टिचर्सहरू कस्तो हुनुहुन्थ्यो, के थियो, कसरी सुरु हुन्थ्यो त्यहाँ?
मेरो स्पोर्ट टिचर चाहिँ एकदम सपोर्टेड हो एकदेव चौधरी।
स्कुलमा,
हजुर, उहाँ चाहिँ कहिले पनि मिस गर्नु भएन क्या गेमहरूमा। सबै सानोदेखि ठुलो गेमहरू पार्टिसिपेट गरिदिने, सँगै जाने, एकदम मोटिभेट गर्ने, जित्नुपर्छ भनेर भन्ने। अनि स्कुलले चाहिँ एकदम हेल्प गरेको हामीलाई।
स्कुल पढ्दाखेरि कस्तो स्टुडेन्ट हो नि सीमा चौधरी?
राम्रो भनौँ, डिसिप्लिनमा बस्ने। क्लासमा चाहिँ अरूले केही हल्ला गर्न थाल्यो भने त्यस्तो गर्नुहुन्न भन्ने टाइपको।
मोनिटर लेभलको, क्लास मोनिटर। पढाइमा चाहिँ कस्तो थियो सीमा?
पढाइमा चाहिँ राम्रो हो।
First girl?
या, म क्लास टपर भनौँ।
Class topper.
या।
खेलकुदमा लागिसकेपछि के के कुरा चेन्ज हुँदो रहेछ त?
फर्स्ट अफ अल चाहिँ आफू फिट भइन्छ। अनि सोच्न सक्ने क्षमताहरू बढ्ने रहेछ।
एक्स्ट्रा एक्स्ट्रा एक्टिभिटिज बढाउन सकियो होइन?
हजुर, एक्टिभ भइन्छ।
सीमालाई त्यो जुन स्कुलको समयमा स्पोर्ट्समा गयो होइन, क्लासको पनि टपर थियो, भविष्यमा खेलाडी नै बन्छु भन्ने रहर थियो कि चाहना थियो कि होइन अरू नै केही बन्ने थियो सपना चाहिँ?
बच्चा बेलाको ड्रिम्स चाहिँ डाक्टर बन्छु भन्ने।
डाक्टर।
हजुर।
आज?
त्यसपछि 10 क्लासतिर गइसकेपछि ब्याङ्कर बन्छु भन्ने सोच्थेँ, अनि अहिले चाहिँ खेलाडी नै छु।
खेलाडी बन्यो, पुलिस बन्यो।
हजुर, पुलिस बने।
पुलिसको खेलाडी बन्यो।
हजुर।
राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय खेलाडी बन्यो होइन। पढाइमा पनि त्यति धेरै अब्बल होइन, अनि क्लास टपर, बच्चामा स्कुल टाइममा डक्टर, फेरि आज ब्याङ्कर बन्ने मान्छे आज खेलाडी बन्दै गर्दाखेरि कस्तो रहेछ नेपाली खेलकुदमा भविष्य छ जस्तो लागिरहेछ कि अहिले राइजमा आएको खेलाडीले नेपाली खेलकुदको भविष्य कस्तो देखिरहेछ? अहिले फिलहाल कस्तो छ नेपाली खेलकुदको भविष्य?
ठिकै छ भनौँ, यस्तो राम्रो चाहिँ छैन जस्तो लाग्छ। म सबै गेमको चाहिँ जस्तो कम्पेयर गर्न चाहेन, हाम्रो एथलेटिक्समा चाहिँ कम छ जस्तो लाग्छ। नेपालको चाहिँ अहिले टप लेभलको चाहिँ क्रिकेट हो र क्रिकेटमा सबै ABC लेभलको खेलाडीहरू हुनुहुन्छ होइन।
खेलाडीहरू
हाम्रो गेममा चाहिँ छैन त्यस्तो लेभलको, अनि छैन, अनि हाम्रो फेसिलिटी पनि छैन यस्तो क्रिकेट जस्तो।
एथलिटको ग्रेडिङ छैन है,
अनि सो एथलेटिक्समा चाहिँ त्यस्तो मैले राम्रो देखेन क्या हाम्रो नेपालमा।
भनेको यहाँ कुदुन्जेल कुद्छ, मेडल एउटा जित्छ, आइसके पछाडि रिकगनाइज हुँदैन, ग्रेडिङ छैन खेलाडीको।
हजुर, छैन।
अनि के लाग्छ यसमा भविष्यमा राम्रो यसमै खेलिन्छ, खेल्नुपर्छ जस्तो लाग्छ कि फेरि चेन्ज हुन्छ त त्यसो भए मिसन?
अहिले चाहिँ म गेमै खेल्छु।
पुलिसमा आबद्ध हुनुभयो कति भयो तपाईँ?
अहिले चाहिँ 1 वर्ष।
भर्खरै रहेछ है।
हजुर।
पुलिस क्लबमा गइसके पछाडि नेपाल पुलिस क्लबको खेलाडी बन्दाखेरि र बाहिरको खेलाडी बन्दाखेरि कसो के फरक रहेछ नि, कस्तो थियो?
पहिले चाहिँ अब स्कुलमा सपोर्ट गरिदिनु भएन, त्यसपछि यहाँ आइसकेपछि कस्तो भयो भनेपछि अफिसको उसमा पनि चल्नुपर्छ हामी। पहिले चाहिँ फ्रिडम, अहिले चाहिँ पहिलेभन्दा कम छ फ्रिडम भनौँ।
बेसी अनुशासन चाहिँ भयो।
हजुर।
मैले अनुशासन भन्दा पनि जस्तै एउटा खेलाडीले आफ्नो जीवनयापनको व्यवस्थापनको कुराहरू हुन्छ नि त, प्रहरी पुलिस क्लबमा गइसकेपछि पुलिसको वर्दी लगाइसके पछाडि त्यहाँबाट हुने जीवन व्यवस्थापन र बाहिर हुँदाखेरि कस्तो थियो त्यो कुरा चाहिँ भने कि मैले खास।
ए, अहिले चाहिँ म सबै कुरा आफै म्यानेज गरिरहेको छु, रुम भाडादेखि लिएर होइन, केही किन्नु पऱ्यो भने म आफ्नै स्यालेरीबाट किनिरहेको छु होइन। पहिले चाहिँ घरबाट माग्नु पर्थ्यो, अहिले चाहिँ त्यस्तो छैन, माग्नु परिरहेको छैन।
भनेको नेपाली विभागीय खेलाडीहरूलाई जीवन व्यवस्थापन गर्न केही सहजीकरण चाहिँ छ विभागको खेलाडीहरूलाई होइन, अरू खेलाडीलाई भन्दाखेरि बाहिर बसेर पनि सीमाले खेल्यो, कति वर्ष खेल्नुभयो बाहिर बसेर?
हजुर। +2सम्म राम्रोसँग खेलेँ, अनि ब्याचलर पढ्ने बेला फर्स्ट सेकेन्ड इयरसम्म राम्रोसँग खेलेँ, त्यसपछि थर्ड इयरमा यसमा एनपिसी क्लबमा इन्भल्भ भएँ।
थर्ड इयरबाट भने 3-4 वर्ष बाहिरबाट खेल्यो।
हजुर।
पढ्दै खेल्दै गर्दाखेरि त गाह्रो थियो कि कस्तो थियो नि? पढ्दै खेल्दा र अहिलेको गेममा कतिको फरक आएको छ? सीमाको आफ्नो उसमा पनि फरक आयो होला नि त धेरै कुरा।
अहिले चाहिँ म कोच सीताराम गुरु हुनुहुन्छ। अहिले म चाहिँ टप लेभलको ट्रेनिङ गर्न पाइरहेको छु, टेक्निकल कुराहरू पनि इम्प्रुभ भइरहेको छ मेरो, र जम्प पनि राम्रो भएको छ, प्लस स्पिड पनि राम्रो भएको छ मेरो, अनि पर्फर्मेन्स चाहिँ अहिले राम्रो आएको छ मेरो।
कति भयो एज सीमाको?
अहिले चाहिँ 23।
23। यो हुन्छ नि उमेरमा चाहिँ खेलाडी अथवा भन्छ नि जे ढुङ्गा खाए पनि पच्छ भन्ने कुराहरू हुन्छ नि, होइन? सो यति बेला एकदम प्राइम एज स्पोर्ट्समा, त्यहाँमाथि एथलेटिक रनिङ यो मुभमेन्ट गर्नलाई त एकदम प्राइम एज होला, होइन? यो गुरुहरूले के भन्नुहुन्छ, यो एजमा नै चाहिँ मेडल टच गर्न सकिन्छ कुन हो रे? एथलेटिकको सबभन्दा बेस्ट एज कुन भने हुन्छ?
23 अनि 27सम्म हो रे भन्ने सुनेको छु।
23 भनेको भर्खर एकदम प्राइम उसमा सुरु भइरहेछ।
या।
धेरै आशा गर्न सकिन्छ मेडलको, होइन? के छ कन्फिडेन्स सीमाको चाहिँ के छ त्यसमा?
I can do it.
Hope. Wish you all the best.
Thank you.
गर्छु भनिसकेपछि त, गर्छु भनेर आएपछि त गर्नै पऱ्यो नि, होइन?
या।
खेल जगतको स्वास्थ्यको कुरा गर्छौँ, फिटनेसको कुरा गर्छौँ, होइन? बिहान कति बजीदेखि सुरु हुन्छ तपाईँको ट्रेनिङ?
बिहान हाम्रो चाहिँ 7:30 बजी सामेल हुन्छ। सामेल सकाएपछि हामी वार्मअप, त्यसपछि हाम्रो टेक्निकल कुराहरू स्टार्ट हुन्छ।
आज के के गर्नुभयो त नि त्यसो भए?
आज म चाहिँ लङ जम्पको टेक्निक गरेँ।
Long jump.
हजुर।
तपाईँको बेस्ट?
हजुर।
कतिवटा विधा चुज गर्न पाइछ यसमा चाहिँ, एथलेटिकमा चाहिँ एउटै एथलेटले?
यसमा चाहिँ 3वटा इन्डिभिजुअल, 2वटा रिले।
भनेको पाँचवटा?
हजुर।
पाँचवटैमा इन्भल्भ हुनुहुन्छ कि छैन सीमा चाहिँ?
म चाहिँ इन्डिभिजुअल 3वटामा इन्भल्भ छु। हाम्रो पुलिस क्लबमा चाहिँ अहिले रिले चाहिँ छैन गर्ल्सको, त्यही भएर म चाहिँ इन्डिभिजुअल गेममा मात्रै इन्भल्भ छु।
यसमा कतिको फिट हुन, एथलेटिकको त सबभन्दा बेस्ट फर्म भनेकै फिट होला, फिटनेस होला, होइन? के हुन्छ यसमा?
फिट हुनुपर्छ एकदम, ट्रेनिङमा फोकस गर्नु पऱ्यो, होइन? टेक्निकल कुराहरू राम्रोसँग सिक्नु पऱ्यो, साना साना कुराहरूलाई इम्प्रुभ गर्यो भने एकदम बेस्ट हुन्छ जस्तो लाग्छ क्या।
सानो सानो भनेको के के कुरामा चाहिँ ध्यान दिएछ त सीमाले आफूलाई?
म चाहिँ जम्पको ल्यान्डिङ, दौड्ने स्टाइल अनि त्यो सानो सानो टेक्निकल कुराहरू सिक्नु, राम्रोसँग सिक्नुपर्छ भन्न खोजेँ।
खेल अनुशासनभित्र पर्ने कुराहरू सबै कुरालाई एकदमै ध्यान दिनु पऱ्यो नि त।
हजुर।
बाहिर चाहिँ कस्तो हुन्छ नि, खेलाडीको बाहिरको संसार देखेको छ, कतिको घुम्ने गरेको छ बाहिर?
इन्टरनेसनल या नेसनल?
नेसनलमा भनेको ट्रेनिङ सकाइसके पछाडिको समयमा के गर्छ सीमाले?
ए, त्यस्तो घुम्दैन हामी, ट्रेनिङ गर्ने, त्यसपछि रेस्ट गर्नुपर्छ।
दिनभरिको सेड्युल भन्नु पऱ्यो भने के के हुन्छ त्यसो भए?
मर्निङ टाइममा ट्रेनिङ, दिउँसो खाना खाइसकेपछि एकछिन रेस्ट, त्यसपछि मेरो चाहिँ क्लास हुन्छ, क्लास जान्छु, अनि आइसकेपछि रेस्ट, त्यसपछि फेरि खाना खायो, त्यसपछि सुत्यो।
भनेको एकदम सिम्पल छ।
या, एकदम सिम्पल।
ट्रेनिङ समय कति घन्टाको हुन्छ नि हाम्रो?
मेबी 3 आवर्स।
3 आवर्स।
हजुर।
3 घन्टाको ट्रेनिङमा मैले यो पढ्नुपर्ने रहेछ, खेल्न नआएको भए हुन्थ्यो भन्ने कुरा त हुँदैन, फिल हुँदैन नि कहिलेकाहीँ?
हुन्छ। हुन्छ।
गाह्रो भएर?
गाह्रो भयो भने हुन्छ।
तर अनि फेरि यतातिर अब सेलिब्रेटी भएको छ, खेलेर पनि त धेरै कुरा पाइँदो रहेछ, खेल्नु पनि फेरि एउटा स्किल पर्सन, होइन? यी कुराहरूले पनि त करेज गर्छ होला नि, के कुराले चित्त बुझाउँछ?
केही पाउनु छ भने केही गुमाउनै पर्छ है। यसले नै, यो वर्डले नै मोटिभेट गर्ने रहेछ क्या मलाई चाहिँ। र गेम मेरो प्यासन हो, म खेल्छु, मलाई मनपर्छ, बच्चैदेखि खेले हो, मलाई गेमबाट चिनिराख्नु भएको छ, यो कुरा चाहिँ मोटिभेट हुने हो म चाहिँ।
है?
हजुर।
सीमाको हाइट कति छ अहिले?
5'6", 7तिर।
5'6", 7।
हजुर।
7। वेट कति हो?
वेट चाहिँ 56, 57।
यो गेममा छ नि, एथलेटिकमा बिएमआई टेस्ट हुन्छ कि हुँदैन? हाइट वेट मेन्टेन गर्नुपर्छ पर्दैन?
अह, यसमा केही पनि फरक पर्दैन हाम्रो।
पर्फर्मेन्स गुड हुनु पर्यो।
हजुर।
बिएमआई चेक हुँदैन, वेट चेक गरेर खेल्नु पर्दैन?
पर्दैन।
एकदम एउटा कुशल खेलाडी बन्न के के कुराहरू चाहिँदो रहेछ त नि?
फर्स्ट अफ अल डिसिप्लिन, त्यसपछि भित्री मनदेखि खेल्छु भन्ने इच्छा शक्ति हुनु पर्यो, अनि प्लस कोच पनि राम्रो हुनुपर्छ है। अनि आफूले यो मेरो टार्गेट, गोल अनि मिसन कहाँसम्म हो भनेर फोकस गऱ्यो भने रेगुलर हुनु पर्यो र त्यही अनुसारको खाना पनि खानु पर्यो र त्यही अनुसार माइन्ड मेकअप गर्यो भने एकदम राम्रो हुन्छ गेममा।
कतिवटा इन्टरनेसनल खेलिसक्यो अहिलेसम्म?
मैले 3वटा।
3वटा इन्टरनेसनल।
हजुर।
मेडल कतिवटामा भएको छ?
फर्स्ट त रिलेमा होला।
रिलेमा भएको छ।
हजुर।
इन्टरनेसनल स्टेजमा नेपाललाई पर्फर्म गर्दै गर्दाखेरि, स्टेजमा कुद्दै गर्दाखेरि, रिङमा कुद्दै गर्दाखेरि सबैभन्दा बेसी के कुरालाई सम्झिन्छ?
सबभन्दा सुरु त प्राउड फिल हुन्छ आफूलाई, अनि नेपालको जर्सी लाउन पायो भने एकदम खुसी हुने हो क्या। अब हजुर, टिम नेपाल अनि नेपाल अनि कुन देशको हो, नेपालको हो भन्न पाएपछि एकदम प्राउड फिल हुने रहेछ।
टिम नेपाल।
अनि आफ्नो गेमहरू सबैको अगाडि अनि यस्तो टिभी सोमा आयो भने झन् कस्तो लाइभ देखायो भने कस्तो रमाइलो हुने रहेछ।
इन्टरनेसनल स्टेजमा आफ्नो देशको झन्डा लिएर होइन?
हजुर।
प्राउडली। स्पोर्ट्स चाहिँ त्यस्तो एउटा विधा हो क्या, जहाँ चाहिँ पासपोर्टको भ्यालु हुँदैन, मेडलको भ्यालु हुन्छ भनेको बुझ्नुभयो नि?
हजुर।
हाम्रो देशको पासपोर्टले कति नम्बरमा बिलङ गर्छ भन्ने कुरा सायद तपाईँलाई थाहा होला, तर स्टेजमा, इन्टरनेसनल स्टेजमा गइसके पछाडि एथलिटले पोजिसन बिलङ गर्छ भनेदेखि उसँग कुन मेडल छ, कुन ठाउँमा बस्ने भन्ने कुरा चाहिँ तपाईँसँग भएको मेडलले चाहिँ डिसिजन गर्छ कि। सो प्राउडली एथलिट हो त्यो एउटा, जहाँ चाहिँ नेपालको झन्डा नम्बर 1मा पनि राख्न सक्छ। देशको हिसाबले कति नम्बरमा छ मेरो देशको झन्डासँग त्यति धेरै मिनिङ राख्दैन। उसँग कुन मेडल उसँग छ, खेलाडीले कुन मेडल चाहिँ डिजर्भ गर्यो, कुन मेडल लिएर आयो भन्ने कुराले चाहिँ मिनिङ राख्छ, होइन त?
हजुर।
खेलाडी हुँदै गर्दाखेरि के के कुराले चाहिँ एकदमै सक्षम खेलाडी बन्न सक्छ सीमाको हिसाबमा चाहिँ?
फर्स्ट अफ अल मैले भनिसकेँ, डिसिप्लिन नै हो।
डिसिप्लिन नै हो। सीमाको हिसाबमा जहिले डिसिप्लिन छ।
या।
गुड कोच हो कि गुड एथलिट हो भनेको बुझ्नुभयो? कोचको कतिको धेरै महत्त्व हुन्छ त खेलमा?
एकदम धेरै हुन्छ। उहाँ चाहिँ अब खेलाडी कस्तो अवस्थामा छ, आज ट्रेनिङ गर्न सक्छ या सक्दैन, उसको मेरो प्लानिङ अनुसार ट्रेनिङमा उत्रिन सक्छ या सक्दैन भन्ने उसको कोचहरू चाहिँ पहिले नै माइन्डसेट गरेर आउनुपर्छ र खेलाडीसँग एकदम क्लोज भएर सोध्नुपर्छ, आज सक्छौ, आज ट्रेनिङ गर्न सक्छौ कि सक्दैनौ, के खानुपर्छ, कसरी बस्नुपर्छ, अनि सबै कुराहरू कोचहरू सिकाउनु भयो भने खेलाडी एकदम अगाडि बढ्छ क्या।
भनेको सबै कुराको रिमोट भनेको चाहिँ कोचसँग हुन्छ। एउटा गुड कोचले एथलिटलाई कसरी काउन्सिलिङ गर्नुहुन्छ, कस्तो बेलामा खेलाडीलाई कस्तो ठाउँमा पुऱ्याउनुहुन्छ, यो सबै कुरा चाहिँ कोचको हातमा निर्भर हुन्छ, होइन त?
हजुर।
हामीले पनि यो कुरालाई चाहिँ किन मनन गराउँछु भने कतिपय एथलिट, राइजिङ स्टार एथलिटहरू, स्टार एथलिटहरू आउनुहुन्छ अनि हामी चाहिँ एथलिटलाई चाहिँ चिन्छौँ क्या, तर एथलिट बन्दै गर्दाखेरि बिहाइन्ड the scene कसले कस्तो भूमिका निर्वाह गर्यो, उहाँको कोच को थियो, त्यति धेरै नाम लिँदैनौँ नि, होइन?
हजुर।
सीमाको यो अहिलेसम्मको जर्नीमा सीमालाई यहाँसम्म ल्याउँदै गर्दाखेरि सम्झिने कोचहरू?
फर्स्ट अफ अल त म स्कुल लेभलकै कोच सम्झिन्छु, मेरो स्पोर्ट टिचर एकदेव चौधरी। त्यसपछि म गोर्खा सेकेन्डरी स्कुल तुलसीपुर गइसकेपछि मेरो स्पोर्ट टिचर मोहन स्वर्णकार, उहाँ चाहिँ इन्टरनेसनल ताइक्वान्डो खेलाडी हुनुहुन्छ र मेरो आफ्नै दाङ जिल्लाको कोच पद्मा चौधरी। त्यसपछि यहाँ काठमाडौँ आइसकेपछि मेरो आफ्नै इभेन्टको नेपालको नेसनल रेकर्ड होल्डर सीताराम चौधरी मेरो कोच र मेरो आफ्नै टिममा एकजना एकदम जेन्जी भनौँ न यङ कोच चन्द्रदेव दाई, उहाँहरूलाई चाहिँ
उहाँहरूको ठुलो हात छ सीमा चौधरी बनाउनु।
या, एकदम ठुलो हात छ उहाँहरूको।
मम्मी ड्याडीको सपना के थियो सीमालाई हेर्ने?
सुरुमा चाहिँ यस्तो यो बन्नुपर्छ भन्नु भएन, पछि चाहिँ हामी खेलाडी भएर होला सायद तिमीहरू आर्मी पुलिस नै बन्नुपर्छ र मेरो छिमेकीमा चाहिँ आर्मी पुलिस नै हुनुहुन्छ क्या भरे। अनि घरमा यिनीहरू दुईजना, म र मेरो बहिनी चाहिँ आर्मी पुलिस नै बन्नुपर्छ भनेर सपोर्ट गर्नुभयो।
बहिनी पनि पुलिसमै हुनुहुन्छ?
होइन, ऊ चाहिँ एपिएफ हो, सशस्त्र प्रहरी। हजुर।
खेलाडी नै हो बहिनी पनि?
भलिबल। हजुर।
ए, दिदी एथलेटिक्सको, बहिनी भलिबलको।
भलिबल।
राष्ट्रिय खेलाडी?
अहिले चाहिँ राष्ट्रिय भन्दा पनि ऊ चाहिँ खेलाडी चाहिँ हो।
खेलाडी हो।
हजुर।
दिदी बहिनी नै खेलाडी थियो घरमा, खेलाडीको घर अहिले।
हजुर।
मम्मी बाबाले के भन्नुहुन्छ त नि अहिले?
मम्मी बाबाहरू ह्याप्पी हुनुहुन्छ, सो यही नै हो ठुलो कुरा जस्तो लाग्छ क्या।
परिवार खुसी, आमा बाबा खुसी, आफू त त्यसै खुसी भइहाल्यो, खेलेर खान पाएको छ होइन?
हजुर।
तर खेल्न गाह्रो छ नि त।
गाह्रो छ, भन्न सजिलो छ।
खेल्न चाहिँ गाह्रो छ होइन?
एकदम।
समाजमा खेलाडी भइसकेपछि, पुलिस क्लबको खेलाडी भइसकेपछि गाउँ कतिचोटि गयो?
अहिले चाहिँ गएको छैन। अनि दसैँ तिहारमा नि घर गएन म चाहिँ।
किन नि?
अब नेसनल गेम हुन्छ अनि हाम्रो चाहिँ ठ्याक्कै राँचीमा गेम रहेछ क्या। अनि दसैँको एक दिन अगाडि, तिहारको एक दुई दिन अगाडि हामी चाहिँ इन्डिया गएको खेल्न तिहारमै।
भनेको खेलाडीले दसैँमा पनि ट्रेनिङ क्लोज क्याम्पै गरिरहेको थियो, ट्रेनिङै गरिरहेको थियो।
हजुर।
कहाँ थियो क्लोज क्याम्प?
क्लोज क्याम्प भन्दा पनि हामी आफ्नै टिम रङ्गशालामै।
दसैँमा पनि त्यहीँ कुद्यो?
हजुर।
दसैँमा घर जानुपर्छ भन्ने लागेन?
अब अर्को साल मनाउँला भनेर।
यिनै कुराहरू हुन् क्या, एउटा खेलाडीले के के कुरामा सेक्रिफाइस गर्छ, मिसनमा गइरहेको हो नि त होइन?
हजुर।
सो त्यहाँ दसैँ घर परिवार भन्दा पनि आफ्नो गोल मेडल। गाउँको सबै मान्छेहरू आर्मी पुलिसमा छन्, धेरै मान्छेहरू, उहाँहरू पनि खेलाडीतिरैको हो कि इन्फेन्ट्रीमा हुनुहुन्छ?
होइन, उहाँहरू चाहिँ खेलाडी हुनुहुन्न, यस्तै आर्मी पुलिसमा चाहिँ इन्भल्भ हुनुहुन्छ।
सीमा र सीमाको बहिनी चाहिँ पुलिसको खेलाडी।
हजुर।
आज मेरो फिटनेस योभन्दा पहिला हेर्नु भएको थियो? मेरो हामीले फिटनेसका कुरा गर्छौँ, खेलाडीहरूसँगै कुरा गर्छौँ।
हेरेछु हजुर।
नेपाली खेलकुदमा अब खेलेर भविष्य कस्तो छ होला? नयाँ सरकार पनि आइरहेछ होइन, योभन्दा अगाडि खेलकुदको भविष्य कतिको देख्नु भएको थियो?
अब म्याक्सिमम् खेलाडीहरू अस्ट्रेलिया गइसक्नु भएको छ है फुटबलको, अनि अहिले चाहिँ भलिबलको गइराख्नु भएको छ।
ए, खेलाडीहरू उतै जानुभएछ, आउँदैनन् खेल्न?
आउँदैन। अनि अब चाहिँ केही रुलहरू चेन्ज हुन्छ होला र खेलाडीहरू पनि धेरै नै फेसिलिटी पाउनुहुन्छ जस्तो लागिरहेछ।
अब खेलाडी भाग्नु पर्दैन होला भन्ने आशा छ त्यसमा?
एकदम, I hope.
होइन?
हजुर।
जति खेलाडी बाहिर सीमाले चाहिँ खेल्दै गर्दा बाहिर जाने रहर आएको थिएन योभन्दा अगाडि?
मेरो सोच चाहिँ म गेमबाट बाहिर जान्छु भन्ने।
गेम खेल्न चाहिँ जान्छु।
हजुर।
गेम खेल्न गएर उतै बस्छु भन्ने चाहिँ थियो थिएन फेरि?
छैन, त्यस्तो छैन।
फेरि अघि आफूले भने जस्तै क्रिकेटका खेलाडीहरू उतै भलिबलका गइरहेछन् भने जस्तै, फुटबलका गइरहेछन् भने जस्तै एथलेटिकको सीमा पनि अस्ट्रेलिया जानुभयो अरे भन्ने त सुन्नु पर्दैन नि हामीले।
नै।
मेरो घरमा चाहिँ लोकसेवा पढ भन्नुहुन्छ क्या। अनि लोकसेवा पढ्ने अनि एजुकेसन अनुसार पोस्टमा फाइट गर्ने भन्नुहुन्छ। र
तयारी गर्दै हुनुहुन्छ लोकसेवा?
अहिले चाहिँ छैन।
किन, टाइम नभएर कि मन नलागेर?
अहिले चाहिँ गेममै फोकस भएर हो, अलिकति टाइम नमिले।
भनेको लोकसेवाको लागि तयारी चाहिँ गरेको छैन। आउने दिनमा नेपालमै बाहिर जाने रहर चाहिँ छैन, खेल्न चाहिँ जाने तर नेपालमै केही गर्ने भन्ने।
हजुर।
जेनजी पछि सुरु भएको कि पहिले यही थियो? जेनजीको प्रोटेस्टपछि 23 र 24 पछि यो कन्सेप्ट आएको कि होइन, पहिले म देशमै बस्छु भन्ने थियो, के थियो सीमाको?
पहिले नै मेरो स्कुलको टिचरहरू तिमी डिएसपी बनेर हाम्रो स्कुलमा आउनुपर्छ भन्ने क्या। अनि पछि चाहिँ केही गर्नुपर्छ, नेपालमै गर्नुपर्छ जस्तो लाग्छ। जेनजीको आन्दोलनपछि झन् मोटिभेट भयो क्या।
अब नयाँ कानुन, नयाँ सरकार आएको छ, नयाँ कानुन बन्छ, खेलाडीको लागि पनि केही कानुनहरू बन्छन् भनेका सुविधाहरू आउलान्, सेवाहरू आउलान्। खेलाडी भएरै देशमा बाँच्नको लागि, बाँच्छु भन्दै गर्दा, देशमा बस्छु भन्दै गर्दाखेरि जीवन जिउनलाई सहजीकरण हुन्छ होला भन्ने आशा चाहिँ छ होइन त?
धेरै ठुलो आशा छ। एकदम।
जेनजी सीमा, जेनजी खेलाडी होइन, जेनजी हो जेनेरेसन हो नि त होइन? के छ अनि आज मेरो फिटनेसबाट कसलाई सम्झिन चाहनुहुन्छ सम्झिँदाखेरि?
फर्स्ट अफ अल म फ्यामिली नै सम्झिन चाहन्छु। अनि त्यसपछि मेरो सपोर्टेड पर्सनहरू, अनि म गोर्खा सेकेन्डरी स्कुल तुलसीपुरलाई एकदम धेरै मिस गरिरहेको छु, जो चाहिँ मेरो मोस्ट सपोर्टर स्कुल हो। एन्ड उहाँको पर्सनहरू, टिचरहरू एकदम सपोर्ट गर्नुभयो। मेरो एकदम ठुलो फ्यानहरू पनि तुलसीपुरमै हुनुहुन्छ।
दाङमा।
हजुर। र I really miss you भन्न चाहन्छु उहाँहरूलाई। अनि जति पनि मेरो भिडियोहरूमा लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, हेरेर मोटिभेट हुनुहुन्छ, सम्पूर्ण साना मेरो भाइ बहिनीहरू जो चाहिँ म खेलाडी बन्छु भनेर सपना बोक्नु भएका सम्पूर्ण भाइ बहिनीहरूलाई एकदम हेर्नुहोला, केही कुरा भयो भने नजानेको कुराहरू म्यासेजमा सोध्नुहोला। र सबैलाई thank you so much भन्न चाहन्छु।
हामीले पनि यही कुरा गर्छौँ। सीमा फेसबुकमा, सोसियल मिडियामा एक्टिभ हुनुहुन्छ, रिलहरू बनाउनुहुन्छ, कभरल रङ्गशालामा कुदिराख्नुहुन्छ होइन, हरेक दिनको प्रिपेरेसन भिडियोहरू केही न केही देखिरहेको हुन्छौँ क्या। कस्तो हुँदो रहेछ त्यहाँ कुद्नु र प्र्याक्टिस गर्दै गर्दा कुद्नु र साँच्चीकै इन्टरनेसनल स्टेजमा कुद्नुमा कतिको धेरै फरक पायो?
फरक हुन्छ नि इन्टरनेसनलमा। हाम्रो डढ्ने रङ्गशाला नै फरक हुन जान्छ। हाम्रो नेपालमा चाहिँ साना लेभलको रङ्गशाला छन्। अब इन्टरनेसनल भनेपछि आउट अफ कन्ट्रीमा राम्रो छ, धेरै कुराको फेसिलिटी छ भित्र। तर जे भए पनि हाम्रो नेपालमा चाहिँ रङ्गशाला छ, यहीमा खुसी हुनुपर्छ जस्तो लाग्छ।
भनेको सीमालाई हेरेर अघि भन्यो नि त, जति भाइ बहिनीहरूले हेर्छ, सीमालाई फलो गर्छ, उहाँहरूले चाहिँ होइन म भोलि सीमा दिदी जस्तै खेलाडी बन्छु भन्दै गर्दाखेरि के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ सीमाले?
यसमा चाहिँ म के भन्छु भनेपछि स्कुल लेभलमा चाहिँ सानो बच्चाहरू गेमलाई एउटा रमाइलोको लागि खेल्नुहुन्छ क्या। अनि कोही म जस्तो अब व्यावसायिक रूपमा नेपाल आर्मी, नेपाल पुलिस, सशस्त्र प्रहरीमा व्यावसायिक रूपमा गेम खेल्न चाहनुहुन्छ भने उहाँहरू प्लिज होइन, हजुरहरू चाहिँ त्यही अनुसार माइन्डसेट गर्नु। म खेलाडी नै बन्छु भनेपछि त गेममै टाइम दिनुहोस्, एक बिहान होस् या साँझ एक टाइम टाइम दिनुहोस् र रेगुलर रेगुलर गऱ्यो भने सबै कुरामा सक्सेस हुन्छ जस्तो लाग्छ क्या।
भविष्यमा खेलाडी बन्छु भन्दै गर्दाखेरि प्राइमेरी लेभलबाटै तयारी पनि गर्ने, पढाइलाई पनि सँगसँगै अगाडि बढाउने।
हो, एकदम पढाइ पनि चाहिन्छ, हजुर।
होइन, पढाइलाई पनि सँगसँगै बढाउने र आउने अबका दिनमा नेपाली खेलकुदमा धेरै कुराहरू चेन्ज हुन्छ, खेलेरै पनि जिन्दगी जिउन सकिन्छ, तर आफूलाई अपडेट राख्नको लागि तपाईँको स्कुले जीवनमा तपाईँले राम्रो पढ्नु पर्यो।
हजुर।
होइन, भविष्यमा व्यावसायिक एथलिट बन्छु भन्दै गर्दा तयारी त्यही अनुसार गर्दै गर्दाखेरि एजुकेसनको पनि त्यति नै धेरै मिनिङ हुन्छ, त्यति नै धेरै मिनिङफुल हुन्छ एजुकेसन, होइन? यो र यिनै कुरा हो सीमाको पनि म्यासेज।
हजुर, एकदम।
हामीले सीमालाई धेरै कुराहरू बुझ्न पायौँ। सीमा कस्तो पर्सन हो आफूले डिस्क्राइब गर्दा?
Just normal. मलाई चाहिँ सबैसँग बोल्न मनपर्छ र नेगेटिभ जे कुरामा पनि पोजिटिभमा जानुपर्छ जस्तो लाग्छ क्या। नेगेटिभ हुन्छ नि, यसको कुरा काट्ने, यस्तो ऊ राइजिङ भइरहेछ उसलाई डाउन गराउन खोज्ने, नेगेटिभ कुराहरू बढी गर्ने, त्यस्तो गर्न मन लाग्दैन क्या। र सबै कुरामा पोजिटिभ वेबाट जान मनपर्छ मलाई चाहिँ।
ओके, तपाईँको जुन थट्स छ, जुन सीमाको सोच छ, अनि आउने स्टेजहरू, आउने ग्राउन्डहरू एकदमै सरल हुन्, सहज हुन्, होइन? अनि तपाईँको व्यावसायिक खेल जीवन पनि एकदमै सरल होस्, सभ्य होस्, धेरै सफलता मिलोस्। यो समय एकदमै मिलायो, यसको लागि पनि एकदमै thank you.
Thank you so much.
धेरै कुराहरू बुझ्न पाइयो, सुन्न पाइयो। हामी हरेक दिन हरेक खेलाडीहरूसँग उहाँहरूको व्यावसायिक, जसले पछिल्लो समय नेपाली खेल जगतमा धेरै एथलिटहरूले चाहिँ आफूलाई व्यावसायिक एथलिट बनाइसक्नु भएको छ। खेलेरै जिन्दगी जिउन सकिन्छ। खेलभित्र पनि धेरै विधाहरू छन्, यहाँभित्र कोच छ, यहाँभित्र न्युट्रिसनका कुराहरू हुन्छन्, यहाँभित्र धेरै विधाहरू हुन्छन्। यसमै गएर जिन्दगी जिउँछु भन्दै गर्दाखेरि पनि पछिल्लो समय धेरै कुरामा सहज हुँदै आइसकेको छ र अब भन्ने सरकारले पनि नेपाली खेलकुदलाई उच्च प्राथमिकताका साथ अगाडि राख्छ भन्ने हामीले आशा गरेको छौँ र आउने भविष्यमा नेपाली खेलकुदमा नेपाली खेलाडीले इन्टरनेसनलमा पनि अझै धेरै सफलता लिएर आउनेछन्। भविष्यमा नेपाली खेलाडीले खेलेरै जिन्दगी जिउन सक्छन् इन्टरनेसनल लेभलमा, जस्तो अरू एथलिटहरूले आफ्नो व्यावसायिक एथलिट करियरलाई एकदमै अगाडि बढाउन सफल हुनुभएको छ, नेपालमा पनि अब सुरु हुन्छ भन्ने हामीले आशा गरेका छौँ। सीमाजी, यो तपाईँको समयको लागि पनि एकदमै धन्यवाद। आउने दिनमा सीमालाई योभन्दा धेरै माथिल्लो स्टेजमा देख्न पाइयोस्। एथलेटिकको सीमा भनिसकेपछि, सीमा चौधरी भनेपछि एउटा ब्रान्ड भइसकेको छ, यसलाई एकदमै सफलता मिल्दै जाओस्। Thank you यो समयको लागि।
Thank you so much मेरो फिटनेस दाइ, आज यहाँ बोलाएर मलाई सबै कुरा जेस म सबै कुराहरू सेयर गर्न पाएँ, त्यसको लागि thank you so much.
Thank you, thank you.
Thank you.